यतिखेर हाम्रो बीचमा प्रकाश बुढाथोकी हुनुहुन्छ, प्रवक्ता स्वास्थ्य मन्त्रालय। प्रकाशजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हजुर,
अब कोरोनाको प्रकोप नेपालमा सुरु भएको
कोरोनाको प्रकोप नै सुरु भएको होइन, तर छिमेकी मुलुकमा चाहिँ कोरोना चाहिँ को सङ्क्रमण बढ्दै गएको र एसियन मुलुकको सिङ्गापुर, ताइवान लगायतका देशमा पनि सङ्क्रमण बढिरहेको हुनाले हामी पनि चाहिँ जोखिममा छौँ। त्यही भएर सबै सचेत हुन जरुरी छ।
होइन, जोखिममा नेपाल कसरी छ बताउनुहोस् न प्रकाशजी।
किनभने हामीसँग चाहिँ भारतसँग लामो र धेरै भन्नाले खुल्ला सिमानाहरू छन् र साथसाथै हामी कहाँ चाहिँ जुन जुन देशमा चाहिँ अहिले कोभिड-19 फैलिरहेछ त्यहाँबाट सिधा भन्नाले उडानहरू पनि छन्। त्यस कारणले गर्दा हामी बढी जोखिममा छौँ।
होइन, नेपालमा 7 जनामा कोरोना सङ्क्रमण देखियो भन्ने समाचार बाहिर आएको छ, त्यो सत्य हो कि होइन?
होइन, त्यो चाहिँ भन्नाले वर्तमानको डाटा होइन, किनभने हामी कहाँ कोरोना नदेखेको चाहिँ होइन, पटक पटक बिच बिचमा देखिरहेको छ फाटाफुट्ट। त्यही क्रममा यो लगभग वैशाखको लास्टदेखि जेठको फर्स्ट विकसम्म चाहिँ देखेको टोटल सङ्ख्या हो त्यो।
होइन, तर पनि समस्या कहाँ देखियो भने तपाईँले भनिरहनु भएको छ कोरोनाको सङ्क्रमण नेपालमा पनि हुनसक्छ होइन, तर हामीले सावधानी अपनाउनु पर्छ किन भारतमा कोरोना देखिसकेको छ, भारतमा 7 जनाको मृत्यु भइसकेको छ।
हजुर
अब नेपालीहरू सचेत हुनु पर्यो।
हजुर
कोरोनाको प्रकोप बढ्यो भने त फेरि अर्को किसिमको समस्या त आउँछ।
हजुर।
हामीले बेलैमा सावधानी अपनाउन के के गर्नुपर्छ त?
सबभन्दा पहिले अब नेपाल सरकारले पनि पूर्व तयारी गर्ने क्रममा तयारी चाहिँ गरेको छ। त्यही भएर हामीले थल नाकामा जुन 17वटा चाहिँ थल नाका छन् र 3वटा चाहिँ हवाई नाका छन्, त्यहाँ रहेका हेल्थ डेस्कलाई सचेत गराएका छौँ। त्यहाँका स्वास्थ्य कर्मीहरूलाई पनि यदि त्यस्ता लक्षण र त्यस्ता ठाउँबाट आएका व्यक्तिहरू छन् भने उहाँहरूलाई चाहिँ परीक्षण गर्नलाई किट पनि बनाले उपलब्ध गराउँदैछौँ र साथसाथै त्यहाँ सिमानामा रहेका अस्पतालहरूलाई पनि त्यस्ता बिरामीहरूलाई चाहिँ भर्ना गर्ने गरी व्यवस्था मिलाउन पनि हामीले भनिसकेका छौँ। र साथसाथै भोलि जरुरत पऱ्यो भने ऱ्यापिड रेस्पोन्स टिम र इमर्जेन्सी मेडिकल टिम पनि डिप्लोय गर्ने गरी हामी तयारी अवस्थामा छौँ। र त्यसको लागि चाहिने चाहिँ जुन भन्नाले किटहरू हो, रेजेन्टहरू हो, त्यो पनि अहिले भएको मौजदातले नपुग्ने भावनाले थपको लागि चाहिँ प्रोसेस अगाडि बढाइसकेका छौँ। र विश्व स्वास्थ्य सङ्गठनले पनि तुरुन्तै चाहिँ रेजेन्ट किटहरू चाहिँ सहयोग गर्ने भन्ने प्रतिबद्धता देखाइसकेको छ। तर सरकारले मात्रै चाहिँ तयारी गरेर त्यो चाहिँ सङ्क्रमण फैलिँदैन, नेपालभित्र छिर्दैन र जटिलता हुँदैन भन्ने छैन। त्यस कारणले आम मानिसले जसरी हामीले विगतमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गर्थ्यौँ, भिडभाडमा नजाने, त्यसपछि मास्क लगाएर मात्र हिँड्ने, साबुन पानीले हात धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिने र अब कोही आफन्तसँग पनि यदि कोही सम्बन्धित प्रभावित क्षेत्रबाट आएको छ भने एक हप्तासम्म चाहिँ क्वारेन्टाइन बस्दिने जस्ता चाहिँ बेलाले सावधानी चाहिँ आम नागरिकले यदि अपनायो भने नेपालमा सङ्क्रमण भए पनि फैलाउन पाउँदैन, फैले पनि जटिलता ल्याउन पाउँदैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब समस्या त छ होइन, हामीले कोरोनाको कुरा गरिरहँदाखेरि अब कोरोनाबाट डराउनु पर्ने कारण छ
हजुर, तुलनात्मक रूपमा आम नागरिक जसले खोप लगाइसक्नु भएको छ उहाँहरू चाहिँ त्यति डराउनु पर्दैन। तर जो चाहिँ जोखिम समूहमा हुनुहुन्छ नि, जस्तै हामी जस्ता वयस्कहरू दिनभरि बाहिर चाहिँ हिँड्छौँ, काम गर्छौँ, तर घरमा त हामीसँग जोखिम समूहहरू जस्तै पनि गर्भवती हुनुहोला, बालबालिका हुनुहोला, ज्येष्ठ नागरिक हुनुहोला वा दीर्घरोगी हुनुहोला वा प्रतिरोधी क्षमता कम भएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई जोखिम हो। त्यही भएर उहाँहरूलाई जोगाउनको लागि पनि हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना गरिदिनु पर्यो भन्ने हो।
होइन, हामीले सावधानी त अपनाउनै पर्छ होइन। बेलैमा सावधानी नअपनाउँदाखेरि विगतमा पनि हामी ठुलो समस्या परेका छौँ, हामीले भोगेका छौँ होइन। अब हाम्रो भारतसँग सीमा छ, त्यो सीमामा हामीले कसरी चाहिँ वैकल्पिक उपायहरू खोज्ने त, विकल्पहरू कस्तो बनाउने त? अब त्यहाँको कडाइको कुरा गर्दाखेरि आओ जाओ त बढिरहेछ सीमामा,
हजुर,
के गर्ने त?
होइन, हामी चाहिँ बेलाले गृह मन्त्रालयसँग समन्वय गरेर त्यहाँ नाकाबाट नेपालभित्र छिर्ने व्यक्तिहरूको चाहिँ कुनै लक्षण छ कि छैन त्यो चाहिँ बनाले हेर्नलाई चाहिँ स्वास्थ्य डेस्कलाई उनीहरूले भनिरहेका छौँ। र यदि लक्षण भेटियो भने त्यहीँनिरै बनाले ऱ्यापिड डायग्नोस्टिक किटबाट परीक्षण गर्ने र पोजिटिभ भएमा यदि चाहिँ त्यही अनुसार उहाँहरूलाई सरसल्लाह दिने र अस्पतालसँग समन्वय गर्ने काम गरिरहेका छौँ। र तर भारतबाट मात्रै छिर्छ भन्ने पनि होइन, किन नेपालभित्रै पनि कोरोना छ, विगतमा चाहिँ पटक पटक देखिरहेको छ। तर जुन अहिले फैलिएको भेरिएन्ट छ त्यो त्यति धेरै सङ्क्रामक र त्यति धेरै घातक छैन र हामीले लगाइसकेका खोपहरू छन्, खोपले पनि काम गर्ने खालको भेरिएन्ट भावनाले धेरै आत्तिनु पर्ने डराउनु पर्ने चाहिँ छैन। तर सचेतभरि हुन पर्यो, किनभने ती जोखिम समूहलाई भयो भने त उहाँहरूलाई चाहिँ घातक र ऊ हुन्छ भन्ने किसिमले चाहिँ सबै त्यो भन्नाले सिरियस भइदिनु पर्यो भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहना हो।
त्यसो भए नेपालमा अहिलेसम्म कसैलाई पनि कोरोना देखिएको छैन।
होइन, नेपालमा चाहिँ देखिरहेको छ, तर जुन चाहिँ यो अहिले भारत र बाँकी अरूमा देखेको JN1 variant र अन्य भेरिएन्ट छ नि, त्यो भेरिएन्ट हो कि होइन भनेर चाहिँ हामीले अहिले जिन सिक्वेन्सिङको लागि चाहिँ काम गरिरहेका छौँ।
होइन, तपाईँले भन्नुभयो भारतमा जस्तो नेपालमा देखिएको छैन।
हो,
अब हामीले बेलैमा सावधानी अपनायौँ भने नेपालमा कोरोनाबाट समस्या नआउन सक्छ,
हजुर, आउँदैन।
समस्या आउँदैन।
हजुर,
त्यसो भए स्वास्थ्य मन्त्रालयको कुरा गर्न चाहन्छु। तपाईँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ प्रकाशजी, सुधारका कामहरू के भइराखेको छ? कोरोना बिमाको चाहिँ 11 अर्ब 34 करोड कहिले हुन्छ भुक्तानी? जनताको यो प्रश्न छ।
होइन, त्यो कोरोनाको बिमा हामी स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित छैन, त्यो चाहिँ बिमा प्राधिकरणसँग सम्बन्धित हो। त्यही भएर चाहिँ हामीसँग त त्यही कोभिडको चाहिँ रिपोर्ट माग्ने, रिपोर्ट भेरिफिकेसन गर्ने काम मात्रै हो। त्यस कारणले त्यो सबै कुरा के भइरहेको छ भनेर अर्थ मन्त्रालय र बिमा प्राधिकरणमा नै सोध्नुपर्छ।
त्यो स्वास्थ्य मन्त्रालयमा सुधारका कामहरू भइराखेको छ।
हजुर, स्वास्थ्य मन्त्रालयमा त सुधारका कामहरू माननीय स्वास्थ्य र जनसङ्ख्या मन्त्रीज्यू आएपछि उहाँ युवा पनि पर्नुभयो र पनि इनोभेटिभ पनि पर्नुभयो र त्यही अनुसार चाहिँ स्वास्थ्य मन्त्रालय सिङ्गो टिम चाहिँ उहाँहरूसँग नियमित रूपमा छलफल गर्दै सुधारका कामहरू चाहिँ भन्दा बढिरहेको छ।
अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले राम्रो काम गर्नुभएको छ?
राम्रो गर्नुभएको छ। त्यही भएर किनभने हामी चाहिँ समूहमा काम गर्ने भावनाले सबैको चाहिँ छलफलमा चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेका छन् र त्यसमा चाहिँ मन्त्रीज्यूले चाहिँ लिड गर्नुभएको छ, नेतृत्व लिनुभएको छ र त्यही अनुसार थप सेवाहरू विस्तार भएका छन्, निःशुल्कका कुराहरू आएका छन्, त्यसपछि डिजिटलाइज भन्नाले गर्ने काम भइरहेको छ, सबै भइरहेको छ। तर हामी कहाँ चाहिँ अहिले पनि भन्नाले चाहिँ बजेटको भरि कन्स्टेन्ट छ।
होइन, अब सुर्तीजन्य पदार्थहरूमा तपाईँहरूले छ नि बढी कर लगाउनुपर्छ भनेर भन्नुभएको छ होइन?
हो,
धुम्रपान र मद्यपानको हामीले छ नि अब नियन्त्रण गर्न सक्छौँ जहाँ जहाँ ठ्याक्कै।
हजुर, हेलो,
हजुर, मलाई ठ्याक्कै बताउनुहोस् त प्रकाशजी, धुम्रपान र मद्यपानको कुरा गरेको भए नियन्त्रण गर्न सक्छौँ भनेर भनेको मैले।
मैले प्रश्न, हजुर हो, किनभने सुर्तीजन्य र मद्यपान चिजहरूले स्वास्थ्यलाई हानि मात्रै गर्ने हो, फाइदा चाहिँ केही पनि गर्दैन। त्यस्तो चिजको भन्नाले खपत भन्नाले चाहिँ घटाउनलाई त्यसको मूल्य वृद्धि गर्नुपर्छ। मूल्य वृद्धि गर्नु भनेको ट्याक्स घटाउने हो। एकातिर ट्याक्स बढायो भने राजस्व पनि बढ्छ र नेपाल सरकारलाई केही भन्नाले काम गर्नलाई चाहिँ बजेट पनि आउँछ। र दोस्रो चाहिँ खपत घट्यो भने त्यसकै कारणले गर्दा जुन विभिन्न खालका चाहिँ दीर्घ रोगीहरू, क्यान्सरहरू, मृगौला रोगीहरू, मुटु रोगीहरू भएको छन् र जसको ट्रिटमेन्ट गर्नलाई अझ विपन्नहरूलाई नेपाल सरकारले लगभग चाहिँ 10 अरब 12 अरब खर्च गर्नु परेको छ, त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने मन्त्रालयको ठहर हो।
Thank you so much Prakash बुढाथोकीजी, तपाईँले नयाँ सूचना दिनुभयो कोरोनाको बारेमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
हस् हजुर ऋषिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यस बेला नेपाल एफएम सुनिरहनुभएका सम्पूर्णलाई जनस्वास्थ्यको मापदण्ड पालना गरेर जोखिम समूहलाई पनि जोगाइदिन म हार्दिक अनुरोध गर्दछु।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।